होइन, यहाँ भेडा ल्याउँदैछौँ भन्ने यतातिर लगाउनु पऱ्यो नि त। ल, सरसफाइ कार्यक्रम हुँदैछ हाम्रो ग्राउन्डमा।
मङ्सिरे कुल पूजाको भेला भनेर।
नेपाल छन्त्याल सङ्घ जिल्ला समिति कास्की, स्थापित 2057 सालमा, भूगोल 8।
2057 भनेपछि त
लौ भनेको पिरती मिलेन।
पछि नै धेरै भएन रुपियाँले
यो स्टार्टिङ भएको।
तर हामीले नि यार
यहाँ हाम्रो छिमेकी हो नि।
उता रहेछ यार माथि।
ल, यो पोखराबाट देखिने, पोखरा भन्दा पनि विशेष नदीपुर छन्त्याल सङ्घको अगाडिबाट देखिने भ्यू, यो हिमालयन एरियाको।
माछापुच्छ्रे हिमाल, धौलागिरी हिमाल, सगरमाथा हिमाल।
आउनै पर्ने ठाउँ।
खै छन्
ए माछापुच्छ्रे दामी त के त्यो त हिउँै छैन त माछापुच्छ्रेमा त के हो?
माछा अहिले हिउँ धेरै पर्दैन नि त, त्यस कारणले
माछापुच्छ्रे हिउँ सुई के
भन्छ रातभरि युज गरेर त इयरफोनै युज गरेको जस्तो।
होइन। मिलनशाला।
त्यो होइन अस्ति
ल, हाम्रो भ्लग आजको न्यू भ्लग स्टार्टिङ भइसकेको छ।
होइन कि त्यो जुन जाने ठाउँसम्म जानुलाई यहाँबाट 3 दिन लाग्छ अरे के गाडीमा।
नेपाल छन्त्याल सङ्घ जिल्ला समिति कास्की, हाम्रो यो 2057 सालमा स्थापना भएको रहेछ है।
हिमाल
त्यो पारी मणिपाल एरिया, यो क्षेत्रको एकदम राम्रो हस्पिटल।
गाडीमा फेरि
त्यो बेगनास टाल त धुरीपरी पर्छ।
मणिपाल हस्पिटल।
लौ भनेको पिरती बारै मिलेन। खै त दुईजना, खै त
आउन बाँकी हो।
हाम्रो घोसाखानीको जल्दा बल्दा पिलरहरू अहिलेको
एकदम हाइलाइटमा छु है म चाहिँ।
हाइलाइटमा।
यता आउनु फेरि जल्दा बल्दा भएर मलाई देखाउनु होला यार।
होइन, उनी त भोपु भन्ने
तिम्रो चाहिँ बसेको भन्नुपर्छ उनीहरूलाई।
होइन, एज भएको तर बसेको
ए भएको तर बसेको यो काममा गर्ने।
होइन यस्तो यहाँ आन्टीले के भन्नुहुन्छ होइन, अहिले यो कान अलि परेछ। अर्जुनलाई
होइन। अर्जुन साला र सबभन्दा भाइरल भएकै अर्जुन साला हो। ल, हामी ठ्याक्क नदीपुर सन्त्याल चोकबाट नेपाल सन्त्याल सङ्घ कास्की पोखरा बागलुङ। ल, हाम्रो केटाहरूलाई थाहा छ नि होइन बाटो। बिस्तारै हामी यो कन्या क्याम्पस अगाडि हुँदै जाउँ, त्यहाँदेखि त्यही तल्लो साइडबाट महेन्द्र पुल झरौँ अनि फोन गरौँला। केटी गेम त विशेष हेर्न आउनुपर्छ।
पोखराको चिल्लो चिल्लो बाटोमा हामी हेर्दैछौँ।
ल, हामी यो एकदम पोखरा शान्त सफा र सुन्दर वातावरणमा एकदम हामी हिँडिरहेका छौँ। जस पोखरा भनेपछि एकदम सफा भनेर हामीले चिन्ने गर्दछौँ। यस्तै सफा रहोस् भन्ने हामी आशा पनि गर्दछौँ। होइन अर्जुन साला, केही भन्नु छ हाम्रो उमा भ्लगमा?
एकदम म चाहिँ निकै नै हाने नि खुसी भएर जाने होला नि।
ल, हाम्रो क्याप्टेन लोकेन्द्र सन्त्यालको केही जाओस्।
मास्क खोलेर
कृपया मास्क खोलिदिनु होला। यो मास्कले गर्दा भर्खर बोल्न दिएन, अब अर्कोचोटि मास्क खोलेर बोल्नुको होला।
हस्,
हाम्रो अपरिचय मिलन सन्त्यालको केही चार्ज त।
रमाइलो भ्युजहरू कैद गर्ने।
तर हाम्रो भिडियो मुख चाहिँ देखाइदिनु पऱ्यो होइन।
हाम्रो भिडियो चाहिँ मुख चाहिँ देखाइदिनु पर्यो। ल साला, एकछिन छ त, 5 मिनटको बनाऊ अनि जाउँला। हाम्रो केटा।
Hello everybody, welcome to triple Tulendra vlog. गाजरे दामी दामी भिडियो गराउनु छ हाम्रो भेनाजीले होइन। लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला ट्रिपल तुलेन्द्र भ्लग।
हामी चाहिँ ट्याक्क अब कहाँनिर आयो? अब बालमन्दिर स्कुलनिर आउनु लाग्यो।
अनि यो कन्या क्याम्पस अञ्चलको बिचबाट आइपुग्यौँ। अनि हाम्रो यात्रा कहाँ हो रे? चोकभन्दा अलि तलतिर ठाउँ चाहिँ ठ्याक्क थाहा भएन।
चिप्ले ढुङ्गा ओ मागु, चिप्ले ढुङ्गा पो। ए यहाँ त्यस्तो दामी दामी के के हुँदैछ, दामी छ यो ठाउँ। भर्खर घाम आउँदैछ, उदाउँदैछ।
यो पार्किङ
पार्किङ, मान्छे पार्किङ हो।
यहाँमा त हिमाल सिमाल हेर्नु न।
हामी जाने राष्ट्र ब्याङ्क हेर्नु र।
राष्ट्र ब्याङ्क चोक हो।
दामी दामी भ्यू देखिरहेछ। भेनाले एकदम डान्स हानिदिनुहुन्छ, उहाँ चाहिँ एकदम रमाइलो मान्छे।
यहाँमा जाऊँ न त एकछिन पार्कमा।
पार्कमा जाने र जानु पाइन्छ?
ल सोध सोध।
अङ्कल यहाँ जान पाइन्छ एकछिन? ए ल, हामी चाहिँ टक्कै पार्क छिर्दै हो होइन। यस्तो दामी दामी बोट बिरुवाहरू रोपिराखेको है। ए नयाँ जल्दो बल्दो गाइजहरू है। यहाँदेखि चाहिँ दामी देखिन्छ है
अब हामी एकछिन यो घोसाखानी ग्रुप एकछिन यो पार्कमा बस्न लागेको छ।
गाइजहरू भ्यू। हाम्रो गाइजहरू चाहिँ एकछिन यो पार्कमा बसिदिने रे।
अब एकछिन अनि यसपछि यो तल देखिने खोला चाहिँ सेती नदी हो।
ए त्यहाँदेखि दामी दामी भ्यू आइरहेछ है।
के खोला हो? सेती खोला हो यो। सेती खोला हो।
तल चाहिँ दामी, यहाँदेखि तल चाहिँ डेन्जरै छ हल्का। सब यता यता हेर न गाइजहरू।
लास्टै भिड रहेछ त यार।
ल यता हेर सबैजनाले।
ल हाम्रो ह्यान्डसम तमेसाला, अनि ह्यान्डसम उमेशाला।
ह्यान्डसम
यता हेर फसद। ओहो ल फसद अलराउन्डर यार।
अलराउन्डर मास्क
मास्कको इन्टरभ्यू लिन।
हामी त अब त्यहाँ बस्नु हुन्न, हेर्नुहोस् त भेना, कुन बेला राति पहिरो गयो भने के गर्ने यार।
अपन is like
कोही मान्छे नबस्ने रहेछ यार।
दामी छ, दामी दामी। ओहो ठाउँ त।
ल अब हामी सर र एक दुई कपी फोटो हान्छौँ सबैको, अनि हामी यहाँदेखि प्रस्थान गर्नुपर्छ है।
बिहा भयो।
अँ भयो।
अब हामी चाहिँ बिस्तारै अब चल्न पर्ने भयो गाइज, र त्यही भएर यसो
ल साला एक दुई कपी फोटो हान।
ल ल अब स्टप गरौँ त भेना, मेरो पन्जाले एकदम हात तेर्सो गराएर खिच्नु भयो त।
ब्याकग्राउन्डको भ्यू आउँछ।
महिला सिटमा बस्नेहरू।
ओलो के गर्ने, हामी हेर्दै महिला जस्तो छौँ अनि
हामी चाहिँ पुरुष सिटमै हो।
खाली मात्रै हामी मात्रै हो।
अझै अगाडि बढ्ने हो र
ड्राइभरै गर्न जाने हो र। चलाउने न टक्क रत्नचोक हो, घुमघाम हुँदैछ पोखरामा। यस रत्नचोकको यात्रा हो एक यसको। घैँटा घैँटीहरू बिजी हुनुहुन्छ। रत्नचोक टोल विकासले पोखरा। बिजीहरू यस्तै हुनुहुन्छ होइन, गाउँलेहरू।
ल हामी अब रत्नचोक आइसकेछौँ।
ठ्याक्कै तिन थर भएर खेल्न आएको छौँ यार।
हजुर अँ हामी भएकै यति त हो, तिन थरै।
घोसान तिन थर छौँ हामी, ठ्याक्कै खेला दिन तिन थरै आएको छौँ यार।
त्यही त।
ओहो भर्खर पो यार हाँसो लाग्यो यार।
खोर्सानी छन्ताले त्यति मात्र त होइन।
अघि तिन थर छौँ, फेरि तिन थरै खेल्न आएको छौँ।
गाउँमै नआयो भए झ्याउ नि रहेछ नि उसो भए।
अघि यार त्यो तपाईँ भाइले बोलाएको थिएँ हामीले यार।
ल म त हिँड्न पऱ्यो बाबा। बुझिस् बतास दाइ।
के पो त अझै
हामी अस्ति त नयाँ बानेश्वर जाने भन्ने ठाउँमा जाने।
या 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 धेरै थाहा हो।
त म अलिअलि उ किनिदिन्छु है नानीहरूलाई।
यो के के सामान लगिदिनु यार, फलफुलहरू दाइ।
यताको ग्याङहरू होइन बिजी हुनुहुन्छ कोही कोही होइन। राईको ज्वाइँ चाहिँ बिजी चाहिँ हो, राईको ज्वाइँ। अब उता चाहिँ अब छन्देलाको ज्वाइँहरू त जानु, राईको ज्वाइँहरू के छ हल्का पर।
गुरुङको हो रे क्या?
गुरुङको हो, ल गुरुङको ज्वाइँ रे। यता चाहिँ छन्देलकै ज्वाइँ रे, यता चाहिँ उता होइन। हामी चाहिँ जोस गर्ल्स। हेलो सर, स्वागत छ त यो।
अन्नपूर्ण टोल। अन्नपूर्ण टोल विकासमा कता हुनुहुन्छ त? कता लेफ्ट जाने, राइट जाने यो चोकबाट? जिएमसी त अलिकति अगाडि रहेछ के?
नागरिकता दैनिक क्षेत्रीय कार्यालय जाने बाटो रे। चोकमा आए छैन होला क्या त?
त्यो ब्याडमिन्टन खेल्ने बात भन त रोडको साइडमा।
फन के अरे उस नै छ त त्यो।
तल राइटतिर जाने।
जिएमसीको मुनि मुनि होला, स्कुल तल तल।
जल्दी भएर खलासी र दोसरको खलासी र ड्राइभर चाहिँ जाल खेल्थ्यो क्या। खलासी र
गफ गर्दैछन् केटाहरू। सदस्य बाजे पनि सेकेन्ड गफाडी, भविष्यको सदस्य बाजे। कसले रे?
के गफ? अनि के कुरा जोडी हो?
कसले माछा छोपो रे?
होइन, भेनाले भर्खर हो कि कात्रो कात्रो फोनमा भन्नुहुन्थ्यो, म त्यहाँ देखेको मैले।
खास त माछा चाहिँ कहाँदेखि लखात्दै लिएर आएछ? कसले? दिवानको बाले।
खलासी वरावरी गयौँ, उनी गए। 10-12 फेर जाल हान्दा नि त्यो ड्राइभरले माछा पाएन। एक्कासी 12 फेर हान्दाखेरि
माछा पऱ्यो असला। यो माछा त मैले तलैबाट लिएको गुरुजी लखत्दै भन्थे के।
त्यहाँबाट त गुरु सदस्य, भविष्यको सदस्य बाजे सियो त।
यो ऊ छ।
ल, ल, एकदम राम्रो छ है। माछा चाहिँ छोप्न त छोपे नि त लखतेर भाइ। तल उबा त के रे?
5, 1, 5। आउट, जसको फाइदा घोसाखानीलाई। घोसाखानीले आफ्नो खाता 5मा 1 6 अङ्क प्राप्त गर्न सफल भएको छ भने 1 कटहरी। उत्कृष्ट पावरफुल स्पाइकसँगै आफ्नो 1 अङ्क प्लस गर्दै 7 अङ्क प्राप्त गर्न सफल भएको छ घोसाखानी। कटहरी 1।